विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरू को, देवघाट धाम को, हरिहर भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये, हर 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 महादेव शंभो। ब्रह्मलीन गुरुजी महाराजका चरणको स्मरण गर्दै वर्तमान स्वामीजी महाराजका चरणमा नतमस्तक हुँदै यज्ञ पुरुष भगवानका चरणमा नमन गर्दै यस यज्ञका आचार्यज्यू, यस यज्ञमा वर्णी भएर आफ्नो आफ्नो कार्य निर्वहन गर्नुभएका सम्पूर्ण आचार्य गुरुदेवहरू, कर्ताको रूपमा दीक्षित भएर रहनुभएका समस्त कर्ता परिवार, भगवानका गुणानुवाद गाएर हामीहरूलाई प्रसन्नता दिलाउने सम्पूर्ण सङ्गीतज्ञ बन्धुहरू, प्राविधिक क्षेत्रमा रहेर प्राविधिक काम गर्ने प्राविधिक मित्रहरू र विभिन्न स्थानबाट भागवती कथा भगवानका गुणानुवाद श्रवण गर्नको लागि समुपस्थित हुनुभएका समस्त श्रद्धालु भक्त मुमुक्षुगण, हामीहरू कण्डेल परिवारद्वारा समायोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको सप्तम दिवस अर्थात् अन्तिम दिवसको दिवाकालीन सत्रमा समुपस्थित छौँ। हामीहरूले हिजोसम्म भगवान श्रीकृष्णका विभिन्न प्रकारका चरित्रहरू श्रवण गर्यौँ। भगवानका यी चरित्रहरू श्रवणीय छन्। भगवान श्रीराम मर्यादा पुरुषोत्तम श्रीरामका चरित्रहरू अनुकरणीय छन्। भगवान श्रीरामले के गर्नुभयो, उहाँको व्यवहारलाई हेरेर हामीहरूले अनुकरण गर्ने। त्यही भएर गीतामा बताइएको छ, यद यदाचरति श्रेष्ठं तत्तदेवेतरो जन स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। श्रेष्ठ व्यक्तिहरूले जस्तो प्रकारको आचरण गर्नुहुन्छ त्यस्तै प्रकारका साना बाबु नानीहरूले अनुसरण गर्छ। अब हजुरबा खाटमा बसेर अनि खुट्टामाथि खुट्टो राखेर नातिलाई के भन्नुहुन्छ? बाबु चुरोट लिएर आइया भन्नुहुन्छ, पसलमा पठाउनुहुन्छ। नातिले चुरोट लिएर आउँछ, हजुरबाले खाँदै गरेको देखिसकेपछि नातिलाई पनि लाग्छ यो खाने चिज रहेछ।
खानुपर्छ भनेर उसले पनि के गर्छ? अभ्यास गर्छ। अब यदि हजुरबाले बिहान उठेर स्नान गर्नुहुन्छ, सन्ध्यावन्दन गर्नुहुन्छ, पञ्चायतन देवताको पूजा गर्नुहुन्छ, अतिथि अभ्यागतहरूको सेवा गर्नुहुन्छ, स्वाहा स्वधा गर्नुहुन्छ भने त्यो देखेर उसले पनि के गर्छ? प्रणाम गरेर बस्छ। अनि हजुरहरू अन्य काममा व्यस्त हुनुभयो भने पनि दिउँसो खेल्ने बेलामा ऊ अरू खेल्दैन, ऊ भगवानको पूजा गर्नमा मस्त हुन्छ। आफ्नै सामग्रीहरू जुटाएर अनि त्यसपछि कर्ता बनाएर पुरोहितलाई आचार्यलाई खोजेर ऊ यज्ञ गर्नमा मस्त हुन्छ। त्यसकारण हामीहरूले बाबु नानीहरूलाई शिक्षा दिनु छ, दीक्षा दिनु छ भने उनीहरूलाई भनेर होइन, गरेर सिकाउनुपर्छ। यद यदाचरति श्रेष्ठम, श्रेष्ठ व्यक्तिहरूले जस्तो आचरण गर्छन् त्यही अनुसरण अरू साना व्यक्तिहरूले गर्छन्। त्यो भएर मर्यादा पुरुषोत्तम भगवान श्रीरामका चरित्र कस्ता छन्? अनुकरणीय छन्, अनुकरण गर्न योग्य छन्। भगवान श्रीकृष्णका चरित्रहरू श्रवणीय छन्। श्रद्धा भक्तिपूर्वक श्रवण गर्ने हो भने हरिर् हरति पापानि दुष्ट चित्तैरपि स्मृत अजानन्नपि संस्पृष्ट दहत्येव हुतासन। हरिर हरति पापानि, भगवान हरिका ती चरित्रहरू श्रवण गर्नुभयो भने श्रद्धाले सुन्नुहोस् अथवा अश्रद्धाले सुन्नुहोस्, सुन्नुभयो भने हृदयमा रहेका पाप ताप सन्ताप सबै के हुन्छन्? तत्काल निवृत्त हुन्छन्। यसमा कुनै पनि सन्देह छैन। कसरी नष्ट हुन्छन्? दृष्टान्तको रूपमा जसरी हजुरले आगो चिन्नुभएको छ, आगोलाई आगाले के गर्छ? जानेर छोए पनि पोल्छ, नजानिकन छोए पनि पोल्छ, त्यसको स्वभाव। जसरी आगाले पोल्छ त्यस्तै प्रकारले हरिका नाम पनि श्रद्धा भक्तिपूर्वक लिनुस् तो पनि पापलाई नष्ट गर्छन्, अश्रद्धाले लिनुस् तो पनि पापलाई नष्ट गर्छ। हिजो हामीहरूले प्रसङ्ग सुन्यौँ कंसको। कंसले के सोचेको थियो? देवकीको अष्टम गर्भ मेरो काल भनेर आकाशवाणी श्रवण गरिसकेपछि दौडिँदै दौडिँदै देवर्षि नारदजी कहाँ कंस पुग्यो। पुगेर सोध्छ, देवर्षि, देवकीको लाल मेरो हुनेवाला काल कस्तो छ, त्यसका लक्षण कस्ता छन्, मैले कसरी चिनु, कसरी जानु त्यसलाई भन्दै गर्दा देवर्षि नारदजीले के भनिदिनु भयो? कालो कालो छ, घुम्रो कपाल भएको छ, हातमा बाँसुरी लिएको छ, यस्तो प्रकारका लक्षण देख्यो भने जान्नु त्यही तिम्रो काल हो भनेर देवर्षिले कंसलाई भनिसकेपछि कंसको दिमागमा आएर यो बस्यो कि जो कालो पदार्थ देखिन्छ त्यो मेरो काल। जहाँ कहीँ पनि केही पनि कालो देखियो भने कंसले सोचेको छ मेरो काल। अरू त छोडिदिनुहोस्, भोजन गर्न बसेको बेलामा दालमा जिरा धनियाँ राख्नुहुन्छ राख्नुहुन्न कहिलेकाहीँ? त्यो झान्ने बेलामा अलिकति कालो भयो जिरा भने त्यो कालो जिरालाई देखेर पनि उसले भन्थ्यो मेरो काल भनेर कटोरा झारिदिन्थ्यो। यतिसम्म चिन्तन, अनन्य भावले चिन्तन त गरेको थियो, तर के भावले? दुष्ट भावले, काल भावले चिन्तन गरेको थियो। तैपनि कंसको के गर्नुभयो? भगवानले उद्धार। एउटा कुरा यो चिन्तन गर्नुहोला, विचार गर्नुहोला, हजुरहरूको अनुभवमा पनि आएको होला। जति शत्रुको चिन्तन हुन्छ त्यति मित्रको चिन्तन हुँदैन। मित्रको चिन्तन कहिलेकाहीँ हुन्छ, त्यस्तै अनुकूल समय पर्यो, केही परिस्थिति आयो भने मित्रको बारेमा सोचिन्छ, तर शत्रुको बारेमा सदा सर्वदा त्यो व्यक्तिले मलाई यसो गर्यो, उहाँ यसो भन्यो, यसो गर्यो भनेर पटक पटक समय समयमा त्यसको चिन्तन हुन्छ। त्यो कंसले पनि के गर्यो? भगवान श्रीकृष्णलाई शत्रु मानेर सदा सर्वदा चिन्तन गर्दै गयो, उसको उद्धार भयो, कल्याण। त्यस्तै हामीहरूले पनि के गरौँ? हामीहरूले श्रद्धाले गरौँ अथवा अश्रद्धाले गरौँ, भगवानको स्मरण गऱ्यौँ भने हामीहरूका पनि के हुन्छन्? हृदयमा रहेका पाप ताप सन्ताप नष्ट भयो भने अनि बल्ल हामीहरू स्वस्थ हुन्छौँ, आनन्दित हुन्छौँ। त्योभन्दा पहिला आनन्दित हुनेवाला छैन। ठिक छ, शारीरिक रोग आउला, शारीरिक समस्या होला, त्यो अहिलेको होइन, त्यो हाम्रो पूर्वजन्मको कमाई हो, प्रारब्ध हो, त्यो भोग्नुपर्छ, नभोगिकन नष्ट हुँदैन। तर परमात्माको चिन्तन गर्दै गयो भने शारीरिक समस्या भए पनि मानसिक समस्या आउँदैन। व्यक्ति आध्यात्मिक सम्पत्तिबाट सन्तुष्ट हुन्छ, सम्पन्न हुन्छ, ऊ आनन्दित हुन्छ। मन एव मनुष्याणां कारणं बन्धमोक्षयो बन्धाय विषयासक्तं मुक्तेर् निर्विषयं स्मृतम्। सुख र दुःखको बन्धन भनेको दुःख, मुक्ति भनेको सुख है। त्यो मुक्ति भन्ने के हो, मोक्ष भन्ने के हो भनेर नआत्तिनु होला। मोक्ष भन्ने सुख, आनन्द, बन्धन भन्ने दुःख हो। अब त्यो आनन्द प्रदान गर्ने पनि मन हो अनि दुःख दिने पनि को हो? मन हो। त्यो मनलाई हामीले जस्तो बनाएर राख्छौँ त्यस्तै प्रकारको हामी सुखी पनि बन्छौँ, दुःखी पनि बन्छौँ। यहाँ भगवान श्रीकृष्णका पनि अनेक प्रकारका चरित्रहरू हामीले श्रवण गऱ्यौँ। यी श्रवणीय छन्, यिनी चिन्तनीय छन्। चिन्तन गर्दै गर्दा आनन्द आउँछ। जति सुन्यो उहाँका चरित्र त्यति आनन्द आउँछ। अब चिन्तन गर्दै जानुहोस्, श्रवण गरिसकेपछि मनन गर्नुहोस्, मनन गरिसकेपछि त्यसको निधिध्यासन गर्नुहोस्, अनि निधिध्यासन गरेर त्यो स्वरूपमा एकमेक भएर आनन्दित भएर बस्नुहोस्। ध्यात्री ध्याने परित्यज्य क्रमाध्येयैक गोचरम। म ध्यान गर्ने व्यक्ति हुँ भन्ने अभिमानलाई पनि छोडिदिनुहोस्, ध्यान गर्ने क्रियालाई पनि छोडिदिनुहोस्। जसको ध्यान गरिरहनु भएको छ ध्येय परमात्मा, त्यसमा एकमेक भएर बस्नुहोस्। त्यसलाई भन्छन् वेदान्तको भाषामा त्रिपुटी, प्रमाता, प्रमिति, प्रमेय, ध्याता, ध्यान, ध्येय। ध्याता म ध्यान गर्ने व्यक्ति हुँ भन्ने कर्तृत्वको अभिमानलाई नि परित्याग गरिदिनुहोस्। म ध्यान गर्दैछु भन्ने त्यो क्रिया मबाट हुँदैछ भन्ने पनि अभिमान परित्याग गरिदिनुहोस्। ध्येय परमात्मामा गएर एकमेक हुनुभयो भने अनि बल्ल यो सुनेको फाइदा हुन्छ, जप तप गरेको फाइदा हुन्छ। ध्येयको आकारमा एकमेक जबसम्म भइदैन तबसम्म आनन्द हुँदैन। यस्ता दुष्टहरूको कंसको उद्धार गर्नुभयो, पुतनाको उद्धार गर्नुभयो, तृणावर्तको उद्धार गर्नुभयो, बकासुरको उद्धार गर्नुभयो, अघासुरको उद्धार गर्नुभयो। अनेक प्रकारका यी असुरहरू भनेका के त भन्दा हाम्रा मनमा बुद्धिमा रहेका नराम्रा विचारहरू। जबसम्म यी नराम्रा विचारहरूको नाश हुँदैन तबसम्म राम्रा विचार आउँदैनन्। खेतबारीमा खेती राम्रो होस् भन्नको लागि त्यहाँ आएको झार, त्यहाँ आएका काँडाहरूलाई उखेलेर फाल्नुपर्ने हुन्छ। जबसम्म तिनलाई फालिँदैन तबसम्म खेती राम्रो हुँदैन। त्यस्तै जबसम्म ती आसुरी सम्पत्तिलाई निकालेर फ्याँकिँदैन तबसम्म दैवी सम्पत्ति आउँदैन। गीता कहिलेकाहीँ सुन्ने गर्नुहुन्छ होला कि सुन्नु न पागल भइन्छ भनेर सुन्नु होला, बौलाइन्छ भनेर फेरि बन्द गरिदिनु भएको छ कि कहिलेकाहीँ भुलेर सुन्नु होला झुक्किएर। त्यो गीताको श्रीमद् भगवद् गीताको षोडश अध्यायमा, 16 अध्यायमा भगवान श्रीकृष्णले दुई प्रकारका सम्पत्ति बताउनु भएको छ। एउटा दैवी सम्पत्ति अनि अर्को आसुरी सम्पत्ति। ती सम्पत्तिले के गर्छन् त भन्दा दैवी सम्पत्तिले मुक्त गराउँछन्, आसुरी सम्पत्तिले बाँध्छन्। दैवी सम्पद विमोक्षाय निबन्धायासुरी मता। दैवी सम्पत्ति के को लागि? मोक्ष गर्नको लागि, विमोक्ष गर्नको लागि, आनन्द प्रदान गर्नको लागि हुन्। अनि आसुरी सम्पत्ति बाँध्नको लागि हुन्, बन्धनमा पार्न। तिनै आसुरी सम्पत्ति भनेका को हुन्? असुर हुन्। मैले हिजो हजुरहरूलाई निवेदन गरेको थिएँ, असु भनेका प्राण, असु भनेका इन्द्रिय। जो इन्द्रियमा प्राणमा रमण गर्छन् तिनै को हुन्? असुर। जसले इन्द्रियलाई जितेका छन्, प्राणलाई जितेका छन्, इन्द्रियको अनुरूप होइन, इन्द्रियलाई आफ्नो बनाएर आफ्नो अनुरूप इन्द्रियलाई चलाउँछन्, ती को हुन्? सुर हुन्। सुरा भन्छ सुर, यो व्यक्ति सुरो छ भन्छ। सुर भनेका के त भन्दा देवताहरू, उनीहरूले जसले इन्द्रियलाई प्राणलाई जितेका छन् ती सुर, जसले इन्द्रियलाई प्राणलाई जितेका छैनन् ती के हुन्? असुर। त्यो आसुरिक वृत्तिले युक्त भएको यो कंसलाई भगवानले के गरिदिनु भयो? पहिला त मुकुट शिरबाट झर्यो, झरिसकेपछि अनि उसको कपाल त्यो जटा समातेर घुमाएर के गरिदिनु भयो? पछाड्यो। अब ऊ नष्ट भइसकेपछि ती कंसकी दुईवटी पत्नी थिए, अस्ति अनि प्राप्ति। एउटा नाटक छ विचित्रको, शीर्षक मात्रै भन्छु मैले, अगाडि भन्दिनँ। संस्कृतमा एउटा नाटक, मम पत्नी विधवा जाता। एउटा पुरुष छ, त्यो पुरुषले के भन्छ, बिचरा चौराहामा गएर बस्यो, चौतारीमा कहीँ रुखमुनि, अनि बसेर रोइरहेको छ, मेरी पत्नी विधवा भइन्। के भन्छ? मम पत्नी विधवा जाता, मेरी पत्नी विधवा भइन् भनेर त्यो चौतारीमा गएर बसेर रोइरहेको छ। अब हेर्नुहोस् त त्यो के हो। अनि आएर व्यक्तिहरूले भने, भाइ त किन रोएको छस् भन्दै गर्दा उसले भन्छ, मेरी पत्नी विधवा भइन्। त त जिउँदैछस्, त जिउँदै हुँदै गर्दा तेरी पत्नी कसरी विधवा भयो? त्यस्तै प्रकारको प्रसङ्ग मान्नुहोस्, असम्भव भन्छन् त्यसलाई, असम्भव, सम्भव हुन सक्छ त? म पत्नी विधवा जाता भनेर रोइरहेको छ। एकजना व्यक्तिले के भन्दैछन् भने, यावत जीवेत अहम मौनी ब्रह्मचारी च मे पिता माता तु मम बन्ध्यासीत अपुत्रस्तु पितामह। यावत जीवेत अहम मौनी, जबसम्म म जीवित रहे तबसम्म म बोल्दै बोलिन मौन रहे भन्दैछ। यावत जीवेत अहम मौनी ब्रह्मचारी च मे पिता, मेरो पिताजी कस्तो हुनुहुन्थ्यो? ब्रह्मचारी हुनुहुन्थ्यो, उहाँले विवाह गर्नु भएन है। पहिला त जहिलेसम्म म बाँचे जीवित रहे तबसम्म बोल्दै बोलिन भन्दैछ उसले आफै। ब्रह्मचारी च मे पिता माता तु मम बन्ध्यासीत अपुत्रस्तु पितामह। मेरी माताजी बन्ध्या हुनुहुन्थ्यो, मेरी माताजी बन्ध्या हुनुहुन्थ्यो, उहाँको कोही पनि सन्तान भएनन्। अनि मेरा पिताजी अपुत्रस्तु पितामह, मेरा हजुरबाको कोही पनि सन्तान भएन। कोही सम्भव छ त? बोलिरहेको छ म जीवनभरि बाँचुन्जेली बोलिन भन्छ। मेरा पिताजी ब्रह्मचारी हुनुहुन्थ्यो, माता बन्ध्या हुनुहुन्थ्यो, हजुरबा अपुत्र हुनुहुन्थ्यो, जसरी सम्भव छैन त्यस्तै प्रकारको यहाँ पनि मम पत्नी विधवा जाता, मेरी पत्नी के भइन्? विधवा भइन् भनेर रोइरहेको छ। विचार नगरेको व्यक्ति त्यस्तो हुन्छ। त्यो भएर हामीहरूले पनि के गर्नु पर्यो? विचार गरेर ती असुर भनेका कुनै सिंह भएका, जुरो भएका होइनन्, हाम्रै भित्र रहेका नराम्रा वृत्तिहरू हुन्। ती वृत्तिलाई नष्ट गर्नको लागि के चाहिन्छ? दैवी वृत्ति। त्यो दैवी वृत्ति प्राप्त गर्नको लागि परमात्माको कृपा, गुरु कृपा, शास्त्र कृपा अनि आत्मकृपाको आवश्यकता हुन्छ। त यहाँ कंसलाई के गरिदिनु भयो? भगवान श्रीकृष्णले त्यसको उद्धार गरिदिनु भयो। कंस मर्दन भगवानको भइसकेपछि अब यता कंसलाई मर्दन गर्नुभयो, भगवानले सोच्नुभयो अब हाम्रो काम भयो, हामी किन आएका हौँ? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले प्रतिज्ञा गर्नुभएको थियो, उहाँले भन्नुभयो यही प्रतिज्ञालाई पुरा गर्न आएको। कंस मर्यो, बकासुर मर्यो, अघासुर मर्यो, तृणावर्त मर्यो, पुतना मरिन्, अब जाउँ। फुर्सदको बेला के गर्ने? पढ्नु पर्यो। फुर्सदको बेलामा पढ्नु पर्यो भनेर यता यज्ञोपवीत संस्कार गरेर अनि गुरुकुलमा पढ्नको लागि जानु। भगवान श्रीकृष्ण अनि अग्रज बलराम पढ्न जानुभयो। यता कंसकी पत्नी अस्ति र प्राप्ति नाम गरेका दुईवटी थिए, उनीहरू के गरे? रुँदै रुँदै पिताजीको घरमा पुगे। अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभ मृते भर्तरि दुःखार्ते ईयतुः स्म पितुर्गृहान्। पित्रे मगधराजाय जरासन्धाय दुःखिते वेदयाञ्चक्रतु सर्वमात्र वैधव्य कारणम। अत्यन्त दुखी भएर रुँदै रुँदै कहाँ पुगे? आफ्नो पिताजी कहाँ।
मगध देशका राजा जरासन्ध, ती जरासन्धकी छोरीहरू थिए अस्ति अनि प्राप्त। त्यो जरासन्ध भनेको के हो भन्नुहुन्छ भने जरा भनेको बुढो अवस्था, बुढो वृद्ध अवस्थालाई संस्कृतमा के भन्छन्? जरा। वृद्धावस्था, यो वृद्धावस्थालाई कसैले पनि चाहन्न। हेर्नुहोस् कि कसैले चाहन्छ, इच्छा गर्छ, कसैले पनि गर्दैन। खेल्दै बितिगो बाल्यावस्था, विषयतिर गो तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। भज नारायण भज नारायण भज नारायण सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको, भज नारायण। के गर्नु होला? नारायणको भजन गर्नु होला। अन्तिममा गएर कोही पनि सहारा हुनेवाला छैन, कसैले पनि सहारा दिँदैन है, ख्याल गर्नु होला। अन्तिममा केवल परमात्मादेखि अरू कोही पनि साथी हुँदैन। हामीहरू सबैलाई थाहा छ। हुँदा हुँदै पनि केले भुलाइदिन्छ, केले भुलाइदिन्छ कुन्नी हामीलाई झुक्क्याउँछ। झुक्क्याएर जो साथ दिने हो त्यो व्यक्ति देखिँदै देखिँदैन, जो साथ नदिने हुन् तिनै व्यक्ति अगाडि देखिएर यिनै वास्तविक हुन् जस्ता लाग्छन्, हो कि होइन भन्नु? असत्य संसार सदैव देखिने, छ सत्य जो सो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन, तलाई मालुम छ कि यो कुरा मन। त्यही असत्य पदार्थलाई यही वास्तविक हो भनेर अनि त्यसपछि प्राप्त गर्नको लागि, सुरक्षा गर्नको लागि बहुमूल्य समय यापन गरिरहेका हुन्छौँ। जो वास्तविक वस्तु हो त्यसलाई हामीले देख्दै देख्दैनौँ, चिन्दै चिन्दैनौँ। यहाँ त घरको श्राद्ध छोडेर कामीको दियावलीतिर पो दौडिरहेका छौँ हामी। घरको श्राद्ध छोडेर कामीको दियावलीतिर दौडिने हो कि बाहिरी विषय वस्तुलाई प्राप्त गर्न जाने। यहाँ पनि अस्त्र प्राप्ति गरेका ती जरासन्धका छोरीहरू, कंसका पत्नीहरू दौडिँदै दौडिँदै पिताजी कहाँ गए। पिताजी कहाँ गएर उनीहरूले भन्दैछन्, आफ्नो वेदना पुरै सुनाए। त्यो गोठालो कालो कालो त्यसले आएर हाम्रो पतिदेवलाई के गरिदियो, मार्यो। अनि त्यसपछि हामीहरू विधवा भयौँ, अब त्यसलाई के न के औषधि हजुरले गर्नुपर्छ भनेर आफ्ना पिताजी कहाँ आएर यिनीहरूले के गर्दैछन्, आफ्नो वेदना व्यक्त गर्दैछन्। वेदयाञ्चक्रतु सर्वम आत्मवैधव्य कारणम, आफू विधवा हुनुको कारण सबै आएर उनीहरूले के गरे, सुनाए। अब सुनाइसकेपछि जरासन्धलाई के लाग्यो? क्रोध भयो, रिस उठ्यो, ए त्यसले यस्तो गर्यो भनेर। अनि जरासन्धले के गर्यो त? अक्षोहिणीभिर्विंशत्या स्त्रीभिश्चापि संवृत यदु राजधानी मथुरां न्यरुणद सर्वतो दिशम। यदुवंशीहरूको राजधानी मथुरा, त्यो मथुरामा आफ्ना 23 अक्षौहिणी सेना, जति सेना थिए ती सबै सेनालाई पठाएर त्यो मथुरालाई के गरिदियो जरासन्धले? पुरै घेरिदियो। घेरेर युद्ध गरेर अब तिनीहरूलाई के गर्नुपर्छ, परास्त गर्नुपर्छ, मार्नुपर्छ भनेर सबैलाई पठायो उसले। पठाइसकेपछि यता निरीक्ष बलबलम कृष्ण उद्वेलमिव सागरम स्वपुरम तेन संरुद्धम स्वजनम च भयाकुलम। भगवान श्रीकृष्णले देख्नुभयो कि मथुरालाई जरासन्धका सेनाहरूले घेरिसकेका छन् अनि आफ्ना बन्धुबान्धव स्वजनहरू आत्तिएका छन्, छटपटाएका छन्। जरासन्धका सेना कस्ता छन् त भन्दा समुद्र जस्ता अथाह आएका छन्। अब यिनीहरूबाट कसरी के गरी बस्ने त भनेर यहाँ भगवान श्रीकृष्ण के गर्न थाल्नुभयो, चिन्ता गर्न थाल्नुभयो, चिन्तन गर्न थाल्नुभयो। चिन्तयामास भगवान हरि कारणमानुष तद्देश कालानुगुणम स्वावतार प्रयोजनम। अनि उहाँले सोच्नुभयो, आफ्नो दाजुलाई भन्नुहुन्छ, हामी किन आएको, हाम्रो अवतार किन भएको? यत्तिकै नुहाउने घिउ खान, दही खान, दुध खान त भएको होइन। साधुहरूको रक्षा गर्नको लागि, दुष्टहरूको संहार गर्नको लागि हामीहरूको अवतार भएको, अब काम आएको छ। यी दुष्टहरू, यी जरासन्धका जति पनि सेनाहरू छन्, यी सबैलाई के गरिदिनुपर्छ?
परास्त गर्नुपर्छ, मार्नुपर्छ भनेर हनिष्यामि बलम हेतद भुवि भारम समाहितम मागधेन समानीतम वैश्यानाम सर्वभुभुजम। जति पनि ती मगध देशका राजा जरासन्धले पठाएका यी सेनाहरू छन्, ती सबलाई के गर्नुपर्छ? अब परास्त गर्नुपर्छ भनेर भयङ्कर के भयो भगवान श्रीकृष्ण अनि त्यसपछि जरासन्धका सेनाहरू, भगवानका सेनाहरू थोरै थिए, जरासन्धका के थिए? धेरै थिए। अब यिनीहरूको बिचमा के हुन थाल्यो, यही चिन्तन गर्दै हुनुहुन्थ्यो भगवान श्रीकृष्णले। त्यही बेलामा के भयो, दुईवटा विमान आकाशबाट आयो, दिव्य विमान आयो। त्यो विमानमा गएर हेरेको भगवान श्रीकृष्णका अनि त्यसपछि बलरामजीका हल अनि मुसल आयुधहरू जो थिए ती आयुधहरूबाट सुसज्जित भएर रथ आइसकेपछि भगवान श्रीकृष्ण अनि बलरामजी पनि तिनी रथमा आरूढ भएर ती जरासन्धका सेनाहरूसँग युद्ध गर्न थाले। अब हेर्नुहोस् है, भगवान श्रीकृष्ण कहाँ कहाँ कति कति वर्ष बस्नुभयो। भगवान श्रीकृष्ण यो धरामा कति वर्ष बस्नुभयो थाहा छ हजुरहरूलाई? यो धरामा, यो पृथ्वीमा आएर भक्तहरूको कार्य गर्नको लागि भगवान श्रीकृष्ण बस्नुभयो 125 वर्ष। कति बस्नुभयो? 125 वर्ष बस्नुभयो। 125 वर्षमा वृन्दावनमा 11 वर्ष बस्नुभयो, मथुरामा 14 वर्ष बस्नुभयो, अनि सारा कार्य गरेर गइसकेपछि द्वारकामा गएर द्वारकाधीश बनेर 100 वर्ष बस्नुभयो। अब यो जरासन्धले के गर्यो, आफ्ना यी अक्षौणी 23 अक्षौणी सेना ल्याएर युद्ध गर्न थाल्यो। अब युद्ध एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, 17-17 पटक युद्ध भयो। 17 पटक युद्ध समाप्त भइसक्यो। भएपछि फेरि 18औं पटकको युद्ध भएको बेलामा भगवान श्रीकृष्ण के गर्नुभयो, अब त्यहाँबाट एउटा प्रवर्षण नाम गरेको पर्वत थियो, त्यो पर्वतमा चढेर अनि त्यहीँबाट के गरिदिनु भयो, द्वारकातिर जानुभयो। त्यहाँबाट निक्लेर जानुभयो। गइसकेपछि जरासन्धले सोच्यो कि यो भागेर गयो, लड्न सकेन, भागेर गयो भनेर भगवानको तिनीहरूले नाम राखे रणछोड दास। के नाम राख्ने? रणछोड दास, युद्धभूमि छोडेर भागेर पलायन भएर गयो भनेर भगवान श्रीकृष्णलाई भने। अनि त्यो जङ्गलमा यदि बचेको छ कहीँ के भने उनीहरूले के गरिदिए, आगो लगाइदिए। चारैतिरबाट समुद्र थियो, त्यो टापुबाट अन्यत्र जाने ठाउँ थिएन, आगो लगाइदिइसकेपछि त त्यही मर्छ भनेर के गरिदिए, आगो लगाइदिए। तर भगवान श्रीकृष्ण त्यहाँबाट निक्लेर के गर्नुभयो, द्वारका जानुभयो। द्वारकामा गएर एउटा नगरी बनाउनु भयो, नगरी बनाएर त्यहीँको राजा बनेर अनि आनन्दित भएर त्यहाँ बस्नु। एवं ध्यायति गोविन्द आकाशात् सूर्यवर्चसौ रथामुपस्थितौ सद्य ससुतौ सपरिच्छदौ आयुधानि च दिव्यानि पुराणानि यदृच्छया दृष्ट्वा तानि ऋषिकेश सङ्कर्षणमथाब्रवीत्। पश्यार्य व्यसनं प्राप्तं यदूनां त्वावतां प्रभो एष ते रथ आयातो दैतान्ययुधानि च। बलरामजीसँग निवेदन गर्दै भन्नुभएको छ, हामीहरूले यी दुष्टहरूलाई परास्त गर्नको लागि के भएका उनी रथहरू आएका छन्, यसमा आयुधहरू पनि सब छन्, सबै लिएर के गर्नुपर्छ, हामीहरूले युद्ध गर्नुपर्छ भनेर युद्ध गर्नुभयो। अनि अन्तिम समयमा त्यहाँबाट जानुभयो द्वारका। विचरस्व महिम कामं मय्यावेशित मानस अस्ते अनित्यदा तुभ्यं भक्तिर्मय्या न पायिनी। यस्तो प्रकारको भक्ति गर्नुहोला परमात्मामा कि अहैतुकी भक्ति, अनपायिनी भक्ति। अब त्यो भक्तिमा हामीले गर्छौँ नि, केही पूजा गऱ्यौँ, अर्चना गऱ्यौँ भने त्यसको बदलामा हामीलाई केही मिलोस् भन्ने चाहना हुन्छ। भगवान्ले भन्नुभएको छ कि त्यो पनि चाहना नहोस्, ती पनि मेरा भक्त हुन्, तर केही चाहना नगरिकन मेरो कर्तव्य हो भनेर भक्ति गर्ने भक्त मेरा वास्तविक हुन् भन्नुहुन्छ। यी सारा लीला भइसकेपछि अब भगवान श्रीकृष्ण द्वारकामा जानुभयो। अनि द्वारकामा गइसकेपछि बलरामजीको विवाह पनि सम्पन्न भयो। विवाह सम्पन्न भइसकेपछि अब त्यहाँ भगवान श्रीकृष्णलाई पनि एकजना ब्राह्मणले के गर्नुभयो, चिठी लिएर आउनुभयो अरे। भगवान श्रीकृष्ण कहाँ एकजना ब्राह्मणले के गर्नुभयो, चिठी लिएर आउनुभयो। त्यो चिठी कसको थियो? त्यो चिठी थियो रुक्मिणीको।
रुक्मिणीजीले महात्माहरूबाट, सन्तहरूबाट भगवान श्रीकृष्णको त्यो स्वरूप, त्यो सुन्दरताको बारेमा सुन्दै सुन्दै उहाँले के गर्नुभयो, रुक्मिणीजीले मेरा पति उहाँ नै हुनुहुन्छ, मैले पतिको रूपमा उहाँलाई नै वरण गरेँ भनेर मनमा रुक्मिणीले सोच्नुभएको थियो। अनि यता रुक्मी उनका दाजुहरूले त यता शिशुपालसँग अर्कै कोहीसँग विवाह गर्नको लागि निश्चित भइसकेको थियो। बदरी आश्रममासाद्य नरनारायणालयं